तेली उपाउँ खनिका बुकाउँ जस्तो गर्नुपर्ने कुनै आवश्यकता छैन। एउटा टेप प्रकरण, कुनै अनाडी मान्छेले अनधिकृत ढङ्गले एउटा टेप भन्यो, त्यो प्रमाणित छैन, केही छैन, तर पनि मेरो बारेमा प्रश्न उठेको हुनाले राजीनामा गर्छु भनेर गोकुल बास्कोटाले राजीनामा गर्नुभयो। हामीले राजीनामा स्वीकार गर्यौँ। उहाँले यो टेप मेरो होइन, मेरो आवाज होइन भनिरहनु भएको छ, म न्याय खोज्छु भनिरहनु भएको छ, उहाँको कुरा हो, न्याय खोज्नु उहाँ, तर कुनै प्रमाणित छैन। स्विसको प्रतिनिधि होइन भनेर स्विसले भनेको छ, त्यो कम्पनीको पनि प्रतिनिधि होइन, सरकारको पनि प्रतिनिधि होइन, फ्रड हो भनेर स्विस एम्बेसीले भनिसक्यो। यसको कुनै सत्यता पुष्टि भएको छैन। केही कुराहरू स्पष्ट पार्नुपर्छ, त्यसकारण थोरै समय त लाग्छ। मोटामोटी
फ्लास हाल्नु मिल्दैन, लाइट बाल्नु मिल्दैन।
मैले पनि त्यति समयभित्र सक्ने प्रयास गर्छु। हामी एउटा ठुलो सफलतापछि, ऐतिहासिक उपलब्धिपछि, बलिदानपूर्ण लामो समयका कठोर सङ्घर्षहरूको सफलता पश्चात ती सफलताहरूका क्रममा भएका विभिन्न उतार चढावहरूका अनुभवहरू पनि लिएर सफलताहरूलाई संस्थागत गर्ने, संविधान निर्माण गर्ने र जनताका अधिकारहरूलाई राम्ररी परिभाषित गर्ने, जसमा विगतको सम्मान होस्, वर्तमानका समस्याहरूको पहिचान होस् र तिनका समाधानका मार्गचित्रहरू हुन् र सुन्दर भविष्यका निम्ति मार्ग प्रशस्त गरिएको होस्, बाटो देखाइएको होस्, त्यस्तो संविधान निर्माणको प्रक्रिया अगाडि बढाएर हामीले त्यसमा सफलता प्राप्त गर्यौँ। मैले धेरै अगाडि पनि भन्ने गरेँ, अघिल्ला अवधिहरूमा प्राय नेपाली जनताले गरेका सङ्घर्षहरू सफल त भए, तर ती सङ्घर्ष सफल भए पनि फेरि असफलतामा जाने, फेरि प्रतिगमन हुने, फेरि जनताका अधिकारहरू खोसिने काम हुने। किन त्यस्तो भयो भन्दा त्यहाँ कम्युनिस्ट पार्टीको नेतृत्व निर्णायक तहमा पुगेको थिएन। कम्युनिस्ट पार्टीको नेतृत्व निर्णायक तहमा नपुग्दा जनताका अधिकारहरू सुरक्षित हुन सकेन। 7 सालमा आन्दोलन भयो, आन्दोलन सफल भयो, तर कम्युनिस्ट पार्टी निर्णायक तहमा थिएन। जो निर्णायक तहमा थिए तिनीहरूको नीतिहरू गलत थियो। सहयात्री, आन्दोलनकारी, अग्रगामी शक्तिहरूलाई किनारा लगाउने, प्रतिगामीसँग मिलेर जनताका अधिकार सुरक्षित गर्न खोज्ने गलत नीति भएपछि जनताका अधिकारहरू खोसिने त्यो परिस्थिति आयो। तानातान रस्साकसी हुँदा हुँदा तपाईँ हामीलाई थाहा छ, 7 सालमा लोकतन्त्र आएपछि 8 सालमा जबसम्म राणा प्रधानमन्त्री थिए तबसम्म पनि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेका थिए। तर काङ्ग्रेसको मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो 8 सालमा, र त्यसदेखि जबसम्म मातृका प्रसादको अथवा काङ्ग्रेसको नेतृत्व रह्यो तबसम्म कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध कायम रह्यो। कङ्ग्रेसको नेतृत्व ढलेपछि शङ्करप्रसाद आचार्यको नेतृत्वमा सरकार बनेपछि बल्ल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध फुकुवा भयो। उल्टो बाटो हिँडेपछि सुल्टो गन्तव्यमा कहाँ पुगिन्छ? पुगिँदैन, त्यो पुगिएन। नेपाली कङ्ग्रेसका गलत नीति, दक्षिणपन्थी प्रवृत्ति, ती कारणहरूले अधिकार जनताका सुरक्षित हुन सकेन। प्रगतिशील शक्तिहरूसँग, अग्रगामी शक्तिहरूसँग, जनपक्षीय शक्तिसँग मिलेर जान कङ्ग्रेस तयार भएन, जसले गर्दा दुई तिहाई ल्याए पनि यति एक्लियो, कोही पनि साथमा रहेन। 17 सालमा फौजी काण्ड भयो। 30 वर्षसम्म हामीले पीडा सहयौँ। वामपन्थीहरूको प्रयास रह्यो, तानाशाही विरोधी, पञ्चायत विरोधी शक्तिहरू मिलेर सङ्घर्ष गरौँ, तर भएन। कङ्ग्रेसका गलत नीतिले प्रतिगमन गर्ने, कुहो गर्ने, आफूलाई झ्यालखान हाल्ने, प्रतिगामी राजासँग गर्दन जोडिने, मिलेर लोकतन्त्र ल्याउन भन्ने कम्युनिस्टहरूसँग शत्रुता गर्ने र मिलेर काम गर्दिन भन्ने गलत नीति। बल्ल त्यसलाई 46को आन्दोलनमा सच्याइयो, हाम्रै प्रयासमा सच्याइयो र आन्दोलन सफल। त्यसपछि ठिक ढङ्गले समाज अगाडि फेरि पनि बढ्न सकेन। राजनीतिक अधिकारहरू प्राप्त भए, तर राजनीतिक अधिकार प्राप्त भए पनि ती अधिकारहरूलाई जनताको जीवनमा परिवर्तन ल्याउने गरी आर्थिक परिवर्तन, विकासका प्रयास, सामाजिक परिवर्तन, समानताका प्रयास त्यतापट्टि गएन। सांस्कृतिक अधिकारका पाटोहरूतिर विस्तार गरिएन लोकतन्त्रलाई। त्यस बेला पनि हामीले आवाज उठायौँ, राजनीतिक लोकतन्त्र मात्रै होइन, लोकतन्त्रलाई आर्थिक, सामाजिक, सांस्कृतिक तहसम्म समाज परिवर्तनका लागि जनताको जीवनमा परिवर्तन ल्याउने गरी हामीले ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। तर हामी नेतृत्वमा थिएनौँ, त्यसकारण हामीले ती कामहरू गर्न सकेनौँ। तर चरम गलत क्रियाकलापको कारणले कङ्ग्रेस जनतामा अलोकप्रिय हुने स्थिति बन्यो र हामी अल्पमतमा भए पनि प्रमुख पार्टीको रूपमा आयौँ। विभाजित कम्युनिस्ट आन्दोलन विभाजित हुँदा हुँदै पनि प्रमुख पार्टीको रूपमा आयो र एकल सरकार बनाउने मौका पायो। सरकारमा गएपछि सबै भ्रष्ट हुन्छन् कम्युनिस्ट भन्ने होइन, भ्रष्ट हुँदैन। कोही कोही अपवादका रूपमा कहीँ कमजोरी गर्यो भने कारवाही गर्नुपर्छ। कम्युनिस्ट पार्टीको आचरण, कम्युनिस्ट पार्टीको आदर्श भ्रष्ट होइन र कम्युनिस्ट पार्टी भ्रष्ट हुँदैन। यदि कोही भ्रष्ट भयो भने त्यस्तोलाई कारवाही गरिन्छ। कम्युनिस्ट पार्टीले राम्रो काम गर्छ त्यो कुरा 51 सालमा बनेको तत्कालीन नेकपा एमालेको अल्पमतको सरकारले देखायो कि राम्रा काम कम्युनिस्ट पार्टीले अल्पमतमा भए पनि छोटो समयमा पनि लोकप्रिय काम गर्न सक्दो रहेछ भयो। त्यसलाई कपटपूर्ण ढङ्गले हटाइयो। त्यो कपटपूर्ण ढङ्गले त्यो सरकार हट्यो र त्यसभन्दा पछि यदि पार्टीलाई तत्कालीन नेकपा एमालेलाई विभाजित गराउन सक्दैनथे भने, त्यसमा फाटो ल्याउन र फुटाउन सक्दैनथे भने त्यसै बेला दुई तिहाई आउँथ्यो। तर पार्टी विभाजित, कमी कमजोरीहरू आन्दोलनमा रहे, विभाजन त थियो, छँदै थियो कम्युनिस्ट आन्दोलन, विभिन्न टुक्राहरू थिए, त्यसमध्ये एउटाले राम्रै प्रगति गरेको थियो, त्यसलाई बचाउन सकिएन। तर पनि कम्युनिस्ट पार्टी मजबुतै भएको हुनाले प्रतिगमन सजिलो भयो। 58 पछि दरबार हत्याकाण्ड जस्ता कुराहरू प्रतिगमनकै सिलसिला हो र त्यसपछि माघ 19 जस्ता काण्डहरू भए। तर कम्युनिस्ट पार्टी मजबुत स्थितिमा आइसकेको हुनाले त्यस प्रतिगमनलाई पछाडि हटाइयो र फेरि बहुदलीय प्रणाली, लोकतन्त्र पुनर्स्थापना भयो। यदि कम्युनिस्ट पार्टी मजबुत नभएको भए त्यो हुन सक्ने थिएन। त्यसपछि निर्णायक तवरले नै कम्युनिस्ट पार्टी सबल अवस्थामा आयो। दुईटा घटक कम्युनिस्ट पार्टीका, एउटा नेकपा एमाले, अर्को माओवादी। आफ्नो ठाउँमा तिनीहरू दुईटै सबल बने। त्यसले गर्दा कम्युनिस्ट आन्दोलन निर्णायक तहमा गयो, जसले गर्दा प्रतिगमन होइन, राजतन्त्र हटाइयो, राजतन्त्र हट्ने अवस्थामा गयो, जसले गर्दा कम्युनिस्टहरूको मत र सिट सबभन्दा मजबुत स्थितिमा रह्यो। तर फेरि पनि पृथक पृथक हुने र विभाजनका कारणले जुनसुकै बेला पनि जस्तोसुकै दुर्घटना हुने त्यस्ता प्रवृत्तिहरू देखा परे, जसले गर्दा पार्टीलाई एकजुट बनाएर लानु जरुरी छ भन्ने बोधका साथ एकता गरियो, एकीकरण गरियो। आज हामी दुई तिहाईको स्थितिमा छौँ। हामीले संविधान कार्यान्वयनका लागि जुन संविधान जनताको बलिदानपूर्ण सङ्घर्षको उपलब्धि हो, त्यसको रक्षा कार्यान्वयनबाट हुन्छ, सफल कार्यान्वयनबाट। त्यसकारण त्यसको सफल कार्यान्वयनका लागि कानुन निर्माणका कामहरू, त्यसले तय गरेका संरचना बनाउने कामहरू, यी सबै सङ्क्रमणकालीन कामहरू, समायोजनका कामहरू, यिनीहरू पनि हामीले सफलतापूर्वक सम्पन्न गर्यौँ। तिनै तहका निर्वाचनहरू पनि सम्पन्न भए। तिनै तहका निर्वाचनमा हाम्रो विभिन्न ढङ्गले स्ट्रेन्थ, हाम्रो ताकत तिनै तहका निर्वाचनहरूमा देखिएको छ। र यसरी हामीले मूलतः सङ्क्रमणको अवधि पनि टुङ्ग्याएका छौँ। यद्यपि नेपाली समाजमा सङ्क्रमणकाल सुरु भएको 2007 सालदेखि सामाजिक परिवर्तन, रूपान्तरण र सङ्क्रमणको विधि यो नेपाली समाजको चरित्रको रूपमा भएर अहिले पछिल्लोपल्ट वर्गीय हिसाबले, राजनैतिक हिसाबले, उद्देश्यका हिसाबले, उपलब्धिका हिसाबले अहिलेको सङ्क्रमणकाल एउटा वास्तविक ऐतिहासिक सङ्क्रमणकालको रूपमा जहाँ जनताको शक्ति निर्णायक छ, मजबुत छ, शासनमा छ र यी उपलब्धिहरूको रक्षा गरेर यिनको कार्यान्वयन गर्दै अगाडि बढिरहेको छ। यस बिन्दुमा हामी छौँ। अर्थात् एउटा अत्यन्त सफल, उत्साहपूर्ण र खुसीको अवस्थामा यहाँ छ। मलाई सम्झना छ, संविधान बनाएपछि मेरो नेतृत्वमा सरकार बन्यो। नाकाबन्दीका विरुद्ध हामीले दृढताका साथ सङ्घर्ष गऱ्यौँ।
खोलायौँ। अन्तर्राष्ट्रिय सम्बन्धलाई के आधारमा कसरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन हुनुपर्छ, देशको सार्वभौम सत्ता भनेको के हो, स्वाधीनता भनेको के हो, स्वतन्त्रता के हो र त्यसको उपयोग सही ढङ्गले कसरी आउन सक्छ, त्यो कुरा देखायो। एउटा देश वेष्टितबाट हामीले अर्कोतिर पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गर्यौँ, बाटो खोल्यौँ र नेपाललाई अब एउटा देश वेष्टित होइन कि त्यसबाट मुक्त गरेर एउटा नयाँ उचाइमा उठायौँ। कहिल्यै पनि नाकाबन्दी लाग्न नसक्ने गरी पटक पटकका इतिहासका हामीले पाएका धोकाहरू, हामीले पाएका दुःख कष्टहरू त्यसबाट मुक्त हुने गरी हामीले विकास निर्माणका केही नयाँ सोचहरू ल्यायौँ, राष्ट्र निर्माणका केही भिजनहरू ल्यायौँ। त्यो सरकारको नेतृत्व मैले गरिरहेको हुनाले जनताले अलिकति मेरो प्रशंसा गरे, देवत्वकरण भनेर उत्पात मचाइयो। पार्टीभित्रबाट पनि उत्पात मचाइयो, देवत्वकरण गरियो, प्रशंसा गरियो भनेर।
10 मिनट छ।
राम्रो काम गरेको चाहिँ के सराप्ने?
हेलन निकाल, निकालिदेऊ न।
जनताले अलिकति राम्रै गरेको छ है भनेर भन्ने बित्तिकै देवत्वकरण भनेर चित्त दुखाउने। यो खालको काम नगरौँ। अहिले हामीले यत्रो उपलब्धि प्राप्त गरेका छौँ, यत्रो सफलता प्राप्त गरेका छौँ, यहाँ आत्मभर्सना, आत्मवञ्चना यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ। यति बेला हामीले गर्नुपर्ने कुरा हाम्रा दुईटा काम छन्। एकातिर खास गरी हामीले देशमा सुशासन ल्याउनु छ, अब देशको विकास गर्नु छ। हामी केन्द्रित हुनुपर्छ सुशासन र विकास। के नि उपाउँ कनिका बुकाउँ जस्तो गर्नुपर्ने कुनै आवश्यकता छैन। एउटा टेप प्रकरण कुनै अनाडी मान्छेले अनधिकृत ढङ्गले एउटा टेप भन्यो, त्यो प्रमाणित छैन, केही छैन, तर पनि मेरो बारेमा प्रश्न उठेको हुनाले राजीनामा गर्छु भनेर गोकुल बास्कोटाले राजीनामा गर्नुभयो। हामीले राजीनामा स्वीकार गर्यौँ। उहाँले यो टेप मेरो होइन, मेरो आवाज होइन भनिरहनु भएको छ, म न्याय खोज्छु भनिरहनु भएको छ, उहाँको कुरा हो, न्याय खोज्नु उहाँ, तर कुनै प्रमाणित छैन। स्विसको प्रतिनिधि होइन भनेर स्विसले भनेको छ, त्यो कम्पनीको पनि प्रतिनिधि होइन, सरकारको पनि प्रतिनिधि होइन, फ्रड हो भनेर स्विस एम्बेसीले भनिसक्यो। यसको कुनै सत्यता पुष्टि भएको छैन। आफ्नो नाममा बात लागेको हुनाले राजीनामा गरेको सम्म स्थिति हो। अनि भ्रष्टाचार गरेको प्रमाणित भए झैँ गरेर त्यसमा कसिनुपर्ने केही पनि छैन। यदि उहाँको दोष रहेछ भने उहाँले दोष अनुसारको सजाय भोग्नुहुन्छ, त्यो छँदैछ। अनि जब दोष प्रमाणित नहुँदैखेरि आरोप पनि छैन, मुद्दा पनि चलेको छैन, केही पनि भएको छैन। अस्ति मैले सुने उजुर भयो भने मेरो पनि नाउँमा उजुरी हालेको छ भन्ने पनि अखबारमा देखेको थिएँ। मेरो पनि नाउँमा उजुरी हालेको छ भने त्यो उजुरी काम नलाग्ने पत्र उजुरी हो भन्ने कुरा स्वतः सिद्ध छ, त्यसको केही काम छैन, त्यो भ्रष्ट उजुरी हो। अब हामीले गर्नुपर्ने अहिले हामी सुशासनको पक्षमा, स्वच्छताको पक्षमा काम गरिरहेका छौँ र विभिन्न मुद्दाहरू, जमिनहरू फिर्ता लिने कामहरू, सरकारी जमिनहरू फिर्ता लिने कामहरू, भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने कामहरू, गिरफ्तार गर्ने कामहरू, मुद्दा चलाउने कामहरू, अख्तियार सक्रिय छ र इतिहासमा कहिल्यै भन्दा बढी भ्रष्ट तत्त्वहरूलाई गिरफ्तार गर्ने। अहिले 12-13 वर्ष अगाडिदेखिका अपराधका काण्डहरू, ठुला ठुला काण्डहरू, पावरका भरमा लुकाइएका काण्डहरू, काण्डहरू निक्लिएका छन् र त्यसमा मुद्दा चलेको छ, अदालतको कठघरामा आउँछ। अगाडिदेखिका के छन्? अरू पार्टीहरू मुद्दा चल्यो आफ्नो नेतालाई भने सदन अवरुद्ध गर्छ, माइतीघर मण्डलामा उफ्रिन जान्छ। हाम्रो साथीहरू कसैले झुटो आरोप पनि लगायो भने क्या मजा, क्या मजा, पार पार हुन्छ। त्यो गर्नुपर्ने के जरुरी छ? यो खुसी हुनुपर्ने, नाच्नुपर्ने विषय होइन। मैले भनेको छु, भ्रष्ट भेटियो भने, भ्रष्टाचार गर्ने देखियो भने अनुहार नहेरिकन कारवाही गर्छु भनेर मैले भनेको छु। अनुहार नहेरिकन कारवाही गर्छु, ऐया हातो कसैले नगर्नु होला भनेर मैले भनेको छु सबै साथीहरू। अब हामी सुशासनको पक्षमा छौँ, त्यो व्यवहारबाट देखाएका छौँ। अहिले प्रहरीहरू गिरफ्तार गरिएका छ, तपाईँहरूले अखबारमा पढ्नुभयो, प्रहरीहरूको एउटा टोली नै गिरफ्तार गरेको छ। हामी मसिनो गरी दूरबिन लगाएर।